23 पेजको एउटा सानो किताब जो करोडौं मानिसको मृत्युको कारण बन्न पुग्यो। सुन्दा अचम्म लाग्छ नि, त्यो किताब हो the communist manifesto. कम्युनिस्टको नाममा विश्वभरि चलेको क्रान्ति त तपाईँले सुन्नुभएको होला र तपाईँले कहीँ कतै यो मान्छेको फोटो पनि देख्नुभएको होला। यिनको नाम हो कार्ल मार्क्स। आज मे 5 कार्ल मार्क्सको जन्मदिन। यो मान्छेले विश्वलाई यति शक्तिशाली आइडियोलोजी दिए जुन जबसम्म मानव सभ्यता रहन्छ तबसम्म यो आइडियोलोजीले काम गर्छ। यसमा एउटा सानो पोइन्ट थियो, पुँजीपति वर्ग यानि धनी मानिसहरूले आफ्नो सम्पत्ति सर्वसाधारणलाई सजिलै दिँदैनन्। त्यसैले सर्वसाधारणले त्यो सम्पत्ति पाउनको लागि बल प्रयोग गर्नुपर्छ या क्रान्ति गर्नुपर्छ। यो कुरा कम्युनिस्ट म्यानिफेस्टोमा लेखिएको थियो। सन् 1848मा कार्ल मार्क्सले यो किताब लेखेका थिए जुन 23 पेजको मात्र थियो। उनले कुनै पनि क्रान्ति हात हतियार या बल प्रयोग गरेनन्। यसको सबैभन्दा पहिलो प्रयोग रुसबाट भयो। सन् 1917मा लेनिन आन्दोलनबाट सत्तामा आए। त्यसपछि उनको कार्यकालमा लगभग 37 लाख नागरिकको ज्यान गयो। त्यसपछि रुसमा स्टालिन सत्तामा आए, जसको कारणले 2 करोड जनताले ज्यान गुमाउनु पर्यो। अब कम्युनिजम विश्वभरि फैलिन लागेको थियो। चीनमा माओ जेदुङले क्रान्ति बन्दुकको नोकबाट आउँछ भनेर आन्दोलन सुरु गरेका थिए। माओ जेदुङको शासनकालमा लगभग 8 करोड सर्वसाधारणले ज्यान गुमाउनु पर्यो। अब कम्युनिस्ट आन्दोलन त्यसपछि कम्युनिजमको रुल विश्वभरि चल्न लागेको थियो। कम्बोडियामा 20 लाख, नर्थ कोरियामा 20 लाख, इथियोपियामा 15 लाख, अफगानिस्तानमा 15 लाख, भियतनाममा 10 लाख मान्छे मारिए। विश्वभरि कम्युनिस्ट आन्दोलनहरू चले र आन्दोलनका कारणले करोडौं मानिसहरूको मृत्यु भयो। नेपालमा 17,000को मृत्यु हुनुमा पनि यही कारण हो। अब कुरा आउँछ विश्वमा कहिलेसम्म यस्ता खाले आन्दोलन चल्छन् त? जबसम्म मानव सभ्यता रहन्छ तबसम्म यी आन्दोलनहरू चल्छन्, किनकि हरेक व्यक्तिहरू आर्थिक रूपले समान हुन सक्दैनन् र यो सम्भव पनि छैन। धन्यवाद।